Hey guys, everyone, welcome back to my channel. आज धेरै दिनपछि म भिडियो हालिरहेको छु होइन। I hope सबजना एकदम ठिक हुनुहुन्छ होला, म पनि एकदम बढिया छ। आज हामी चाहिँ यसो साथीहरू हामीहरू मिलेर घुम्न गइरहेको। आज यस्तो बबाल हुनेवाला छ भिडियो आजको, हेर्न एकदम नछुटाउनु होला। बबाल हाम्रो भिडियो चाहिँ बबाल आइरहेको छ गाइस। यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला, खतरा हुनेवाला छ। ओके गाइस, बाई बाई। अब हामी चाहिँ हाइड्रो पावरमा त्यहाँ पारी घुम्न जाँदैछौँ, त्यहाँ गएर देखाउँछु म।
केला पात देखाउँछु तिमीलाई।
टक्क त्यहाँ गएर म सब के के हुन्छ सब देखाउँछु गाइस, हेर्दै गर्नु होला। ओके बाई बाई।
ब्याग देखाउनु म त्यो केला पात।
छुयो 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 केटा
हिमाल सुनारीको राम्रो सर्ट थियो।
बबाल
यो
बडी बिल्डर, यसलाई त यतिकै पनि छुइन्छ गाइस। ओके गाइस, हेर्दै गर्नु होला के के हुनेवाला छ। हामी बबाल भिडियो बनाउनेछौँ आज। हामी जाने चाहिँ पर्वततिर है, तर घुमेर टक्क जाने हो। अब बबाल हुन्छ आज। ल बाई बाई गाइस। अब यहाँ सुरुङ छ, हामी तर नजिक भनेर आएको त लास्टै टाढा रहेछ। ल यहाँ पानी ट्याङ्की रहेछ फेरि यार। यहाँ त यस्तो दामी छ सुरुङ यार। ल माया बबाल छ त। के हो, लेफ्ट ब्याङ्क बायाँ किनार सुरुङ मार्ग, यता जाने के अरे सुरुङ रहेछ यार यो। ओ दोस्त, यहाँ जान मिल्दो रहेछ नि। ओएमा जान मिल्छ क्या दोस्त? जान्न जाने हो, मिल्छ। गाडीहरू हिँडिरहन्छ त मलाई, गाडी हिँडेको हेर्न यो बाटो यस्तो खतरा छ यार भित्र सुरुङ। ए my God, ओ म पनि फर्स्ट टाइम हो गाइस। भाइ गाडी हिँडिरहेको हेर्न, बब्बाल यार मा के हो यस्तो छ त गाइस। यो दमौली हो है, यो दमौली हो, तर तपाईँहरू नझुक्किनु होला। बबाल हामी छिरिरहेछौँ। ओइ माथि हेर्नु यार, डर लाग्छ कि यार। भोइस हेर्न, भोइस कस्तो आइरहेछ केटाहरू। ल मा गाडी हिँडिरहेछ कि के भयो त, नथाहा भएको कुरा। गाइस देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो बबाल कहीँ देख्नु भएको थियो कि नै कहिले?
असम्भव भन्ने त केही नै छैन।
ल मा गाइस, साथीहरू कस्तो फिलिङ्स आइरहेछ त भन त साथी, कस्तो भइरहेछ यहाँको सुरुङ फर्स्ट अनुभव?
एकदम अनएक्सपेक्टेड, म थाहा पनि थिएन यस्तो
हामीलाई थाहा थिएन गाइस यहाँ यस्तो छ भन्ने कुरा, हामी नथाहा पाइ हिँडेको। टाढा रहेछ लास्टै, तर
भित्र जान दिन्छ दिँदैन त्यो थाहा थिएन होइन।
भित्र जान मिल्छ थाहा छैन, तर मिल्छ होला। नमिल्ने भए त गाडीहरू केही बस्दैन त, गाडीहरू बस्दैन नि मलाई, नमिल्ने भए त छाड्दै के पानी खान्छ होला गाइस। यहाँ पानीको टङ्कीहरू पनि छ है बिचबिचमा। कति टाढै होला क्या दोस्त यार। मलाई के लाग्छ भन्न दोस्त, कहीँ यो मान्छे झ्याप्त। ओके यार दोस्त यार, तर लास्टै विकास भयो। हामी विकास भएको छैन भन्छौँ, तर विकास त भइरहेको रहेछ नि केटाहरू।
यत्रोको पल पर्ने भोकिदिन्छु म
खतरा सेफ्टी हुन्छ नि त मुला। अनि
फोहोर मलाई।
माथिबाट पानी पनि झरिरहेछ। इन्ड कहाँनिर हो क्या हो, यहाँ पानी पनि झरिरहेछ ल गाइस। हामी बाहिर निस्किँदा
कति किलोमिटर होला यो?
1-2 किलोमिटर होला, एक त छैन बढी छ यार, एक घन्टा त यार। 1000 मिटर कति हुन्छ यार, यहाँबाट उ पारी नै 100 मिटर हुन्छ। लाइट हेर्न महाकृष्ण, भोलि आएर हामीलाई कारवाही गरेर किन छिरिस भित्र, त्यस्तो गर्दैन होला
अब नजिक नजिकै भएपछि त्यो
गाइस। म अब यसको इन्ड पार्टमा गएर देखाउँछु कति टाढा छ यो।
जाने खुट्टा त खत्तम भयो यार।
हेर्न यार माथि कस्तो कस्तो हालेछ यार, आम्मामा बबाल। तर जाऊँ कि छिटो, मैले सोचेको थिएँ यो डाँडाभन्दा उतातिर छ भनेर, मैले यो उतातिर मानकोटको पर छिरेर सोचिरहेको थिएँ कि। ओए गाइस, म त्यहाँ पारी गएर देखाउँछु ल। अब अहिले देख्न सक्नुहुन्छ बाहिर, यहाँ बाहिर छ, हामीलाई डर लागिरहेको छ जाने जाने। गाइस यति नै हो लास्ट यो। गाइस यहाँ खतरा दमौलीमा
मान्छेहरू हेर कति सानो देखिन्छ तल यार।
तल माथि देख्न सक्नुहुन्छ।
उता गएर हेर्न पाउँछ। अहिले केही देखिन्न, अहिले त
हामी त अघि आएको लास्टै टाढा रहेछ क्या यहाँ, हेर्दाखेरि नजिकै देखिन्थ्यो पारीबाट
गाउँकै नआउनेबाट पनि टाढा हो।
नै कि सोच्यो भन्दा त टाढा रहेछ कि।
जाऊँ न पारी।
कहाँ जाऊँ न त।
हजुर
अहिले नजाऊ, भोलि राति
त्यो त हो,
सही हो,
उताबाट नि हेर्ने यही हो।
त्यो त हो।
अहिले उता होइन, अरू
यहाँबाट अलि बार हालेर सेफ्टीको लागि यो चाहिँ दोस्रो यो
सेफ्टी त हुनुपर्छ आफू।
कस्तो हावा चल्यो हेर न, एसी चलाए जस्तो।
बबाल छ क्या बबाल।
त अहिले उहाँ गीत सिकेर आयो।
निस्किसक्यौँ यहाँ खतरा तर विकास चाहिँ गाइस।
यहाँबाट जाने के हो?
ओइ यहाँबाट नि अर्को रहेछ यार, फेरि यहाँबाट अर्को छ फेरि। साथीहरू के भइरहेछ, कस्तो भइरहेछ
एकदम बवाल।
यस्तो बवाल गाइस। चाइनाकै झल्को दिने विकास रहेछ यहाँ चाहिँ होइन, चाइनिज कम्पनी र भियतनामी कम्पनी रहेछ। तर हामी सोचिरहेको थियौँ कि यहाँ आउन मिल्दैन भन्दा, तर बवाल मिल्दो रहेछ, एकदम खुसी लाग्यो। त्यही त यहाँ दिउँसो आएको भए मस्त हुँदैछ नि। देख्न सक्नुहुन्छ गाइस यहाँको भ्यू है। अघि यार उता डाँडातिर गएर यस्तो मस्त आउँथ्यो यार, यहाँको भ्यू देख्न सक्नुहुन्छ गाइस। यस्तो भ्यू तपाईँहरूले, मैले नि कहाँ सोचेको थिएँ दोस्त यार, त्यो दमौली हो भनेर विश्वास लाग्दैन गाइस, तर दमौली हो यो, तनहुँको दमौली।
यस्तो होला मैले सोचेको थिइनँ यार।
एकदम विकास चाहिँ बबाल भइरहेको छ, हाइड्रो पावर बनिरहेको छ यहाँ, 10 वर्ष योजना अरे यहाँको। यस्तो बबाल बबाल सुरुङ छ यार। फेरि गाइस हामी फर्केर जान लागेको रुमतिर। हामी सोचिरहेको थियौँ कि नजिक परबाट बजारदेखि नजिकै देखिन्थ्यो कि यो, लास्टै टाढा रहेछ। तर हामीले सोचेको नजिकै यहाँ त आउँदाखेरि तर लास्टै टाढा पर्दो रहेछ क्या। केही छैन, आइयो फ्यान्टास्टिक गाइस। अब यहाँ पानी खान्छौँ हामी एकछिनमा, त्यसपछि हामी यहाँ पानी खाने ठाउँ पुगिसक्यौँ।
यो बोतलमा
यस्तो बबाल पानी छ गाइस, यहाँ देख्न सक्नुहुन्छ, धारा छ यहाँ माथि चाहिँ, एसी फ्रिजमा हालेको पानी हो यो होइन दोस्त?
म यस्तै हालिदिएँ।
हो के?
कति डिग्री फ्रिजमा हालेको?
खै म चेक गर्छु। सर
पानी खान त देऊ यार, कति डिग्री फरेनहाइट भन्छ के भन्छ नि दोस्त,
डिग्री नै भन्छ फरेनहाइट, सेल्सियस र फरेनहाइट।
कतिमा हालेछ?
ए सर
कहाँ डुलोमा हात छिर्न खोज्छ यार।
मेरो बानी त्यही छ कि।
थाहा छ भाइ तिमीलाई तिम्रो बानी। यता देख्नु यहाँ ताल छ, यहाँ सानो धुन मिल्दो रहेछ नि, खुट्टा धुन यार, पहिला खुट्टा हाले केही छैन। आफ्नै गाउँमा गएर पानी खाएको, पानीको फिलिङ्स आइरहेको छ। खै पानी किन्नु दोस्त पहिला,
केमिकल होला यार।
के को केमिकल हुने र कस्तो कुरा गर्छ यार दोस्त। के छ अवस्था भन त?
मुलको पानी कस्तो छ त यार?
अवस्था निकै नाजुक छ अहिलेको।
रात परिसक्यो गाइस।
My God, माछा यार, ओ मधु माछा,
ओ बिस्तारै बोल्न मलाई
कसम के ऊ
गाइस। यहाँ माछा देख्नुहोस्, माछा है माछा,
माछा यार, खै के मात्र छु कसम के थियो है।
उता गयो साइड मान्छे
उहाँ उहाँ यहाँ यहाँ दोस्त यहीँ
ऊ यार माछा।
गाइस उता माछा देख्न सक्नुहुन्छ, माछा उता हेर्न सक्नुहुन्छ माछा यस्तो राम्रो। ल गाइस अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ, यहाँ माथि यो यहाँ डाँडापछि तपाईँहरूलाई म देखाउँछु भोलितिर कस्तो छ डाँडा होइन।
माछा
त्यहाँभित्र यहाँ माछा छ। अब के भन्नु छ, माछा भन्ने कुरो यस्तो हो, यस्तो बबाल। अब के भन्नु छैन,
त्यहाँ ट्याङ्कीमा पानी यो कसरी खोज्नु मलाई
छाड्दै नलागो। ल गाइस हामी अब यहाँबाट पानी खाएर निस्किन लाग्यो। ल ठिक छ
यहाँ त ठुलो माछा थियो यार।
यहाँ देख्नुहुन्छ अगाडि पुरै अन्धकार, यहाँतिर कति उज्यालो थियो, अहिले पुरै अन्धकार भइसक्यो है। साथीहरू त छन् दुईजना, हामी यता अगाडि छौँ दुईजना। जाँदाखेरि तर दोस्त नकरा न यार, कस्तो कराएको। जाँदाखेरि तर लास्ट ढिलो आएको है दोस्त, आउँदा तर छिट्टै आएको जस्तो भयो यार। फेरि गाइस देख्नुहुन्छ यहाँ पारि डाँडै यस्तो छ, अन्धकार छ। यतातिर चाहिँ हामी छौँ, यता छ हामी सुरुङको यताबाट स्टार्ट उताबाट इन्डिङ हुने, यहाँबाट स्टार्ट हुने ठाउँ यस्तो छ। यहाँ पारीभित्र देख्नुहुन्छ अलिअलि देखिएको छ साथीहरू छन्। यतातिर हामी बायाकिनार सुरुङमा, यतातिर तल दमौलीको हाइड्रो पावर चाहिँ यो हो है खास। त्यहाँ तल छ, अघि परबाट गएको थियौँ नि हामी, त्यहाँ परबाट गएको थियौँ नि हामी, त्यही परको तल हो चाहिँ यो हो। यहाँ पारी भित्र त्यो बाहिर देख्ने भित्र नि यही हो। ओ त्यो छिटो आऊ क्या यार, केटाहरू के गरिरहेको छ त्यहाँ यार। ल गाइस अहिलेलाई यति नै भयो, अब म सिधै रुममा गएर देखाउँछु। आजको भ्लग चाहिँ रुममा गएर एन्ड गर्छु होला म, अब हेर्दै गर्नु होला, म देखाउँदै गर्छु। यो चाहिँ आज चाहिँ राम्रोसँग हेर्न पाएन गाइस, अर्को शनिबार, अब अरू दिन त हामी छुट्टी मिल्दैन, टाइम हुँदैन, शनिबार यस्तो बबाल गरेर देखाउँछु नि गाइस तपाईँहरूलाई हेर्दै गयो। अर्को भ्लग चाहिँ बबाल हुने छ, अर्को भ्लग चाहिँ अर्को भिडियो हेरेर नछुटाउनु होला, अर्को भिडियो बबाल बन्नेवाला छ। आजको त्यति राम्रो भएन, आज अलि थाहा भएन नि त हामी, अब अलि ढिला आइयो, थाहा भएन, अब यति टाढै रहेछ। अनि त्यहाँ पारी देख्नु छ हल्का उता पारी, त्यहाँ हामी गएको यो सुरुङ त्यहाँबाट निस्केर त्यहाँ पारी छ, त्यहीँ हामी गएको अहिले चाहिँ, अहिले हामी गएको त्यहीँ हो। अब हामी रुम जाँदैछौँ। ल गाइस यो यति नै, पछि रुममा गएर म इन्डिङ हाल्छु अब। ओके गाइस हामी रुममा पुगिसक्यौँ है, रुममा पुगिसक्यौँ। अब टक्क खानासाना पकाउने, खाने, सुत्ने, बिहान कलेज जाने। गाउँ चाहिँ ठाउँ चाहिँ बबाल लाग्यो त्यहाँको आज गएको मलाई, अब केही छैन। अर्को भिडियो हेरेर नछुटाउनु होला, एकदम बबाल हुने रहेछ त्यो भिडियोमा। आज त्यो देखाउन मिलेन, अर्को भिडियोमा बबाल देखाउँछु guys. Okay guys, thank you so much for watching. यतिसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay guys, bye bye, see you next video.